सम्माननीय सभामुख महोदय, सल्यान जिल्लाको मालनेटा हरले गाउँका दुई युवा कमल गिरी र घनश्याम गिरी दाङमा निर्माणाधीन भवनको पानी ट्याङ्कीभित्र सिटरिङका सामग्री निकाल्ने क्रममा ज्यान गुमाउनु परेको अत्यन्तै दुःखद घटना लगत्तै कोहलपुरमा यस्तै प्रकृतिको घटनामा 3 जना दाजुभाइको मृत्यु भएको घटनाले निर्माण तथा बन्द संरचनाभित्र हुने क्रममा काममा श्रमिक सुरक्षाको अवस्था अत्यन्तै चिन्ताजनक रहेको स्पष्ट गरेको छ। यो घटनाले सिङ्गो गाउँलाई शोकमा डुबाएको छ। दिवंगत दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। यी घटनाको समुचित छानबिन गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन, कार्यस्थलमा सुरक्षा मापदण्डको अनिवार्य पालना, श्रम निरीक्षण प्रणालीको प्रभावकारी कार्यान्वयन तथा प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा अनिवार्य आबद्ध गर्ने व्यवस्था लागू गर्न सरकारसँग जोरदार माग गर्दछु। सम्मान्य सभामुख महोदय, यो बीचमा सल्यान जिल्ला भ्रमणका क्रममा देखिएका जनजीविकासँग प्रत्यक्ष जोडिएका केही विषयमा सरकारको ध्यानाकर्षण गराउँदछु। किसानले समयमै रासायनिक मल पाएका छैनन्। मलको आपूर्ति अपर्याप्त मात्र होइन, अत्यन्तै न्यून छ। उपभोक्ताले खाना पकाउने ग्यास पाएका छैनन्। ग्यासको आपूर्ति अत्यन्तै अपर्याप्त छ। बारम्बार विद्युत आपूर्ति अवरुद्ध हुने समस्याले नागरिक आजित छन्। सञ्चार सेवाको समस्या पनि यथावत छ। सल्यान अस्पतालमा महिनौँदेखि चिकित्सकको उपलब्धता छैन। म चौथो पटक सरकारको ध्यानाकर्षण गराउँछु। किसानको व्यावसायिक आलु उत्पादनले उचित मूल्य पाएको छैन। छिमेकी मुलुकबाट आयातित आलुले बजार कब्जा गर्दा स्वदेशी किसान मारमा छन्। स्वदेशी कृषि उत्पादनको संरक्षण तथा उचित मूल्य निर्धारण गर्न प्रभावकारी नीति ल्याइयोस्। जाजरकोट भूकम्पबाट प्रभावित सल्यानको दार्मा गाउँपालिका आवास पुनर्निर्माणको प्रगति शून्य छ। पालिकाको कानुन बमोजिम तयार गरेको डीडीए सङ्घीय सरकारले स्वीकृति नगर्ने, प्राविधिक पठाउन आग्रह गर्दा पनि 3 महिनासम्म कुनै पहल नगर्ने सरकारी रवैयाका कारण नागरिकहरू छानाविहीन बन्न बाध्य छन्। अन्तमा सल्यान दार्मा काफल गैराका चक्रबहादुर कार्की भारतको हिमाचल प्रदेश सिमलामा जुलाई 2 तारिकदेखि हराउनु भएको छ।
मान्य सदस्य।